अहिले हामी सबैलाई मन परेको कथा जुन रहेको छ हेर्ने कथामा हराएका वर्षहरू। तपाईहरुलाई त्यो कथा हेर्दाखेरि कस्तो लाग्यो? मलाई चाहिँ के लाग्यो भन्दाखेरि त्यो म भन्न गइरहेको छु।
तपाईँहरू त घर फर्किसकेछ, म त अनि भड्काउलामै पुगेँ नि, माथि हराउनसम्म हराएको थिएँ। होइन, मलाई चाहिँ दिइन त, मलाई चाहिँ दिइन। टेक्टन दाइ जस्तो छ नि त, मेरो दाइ जस्तो छ। हो नि है? हो।
जेठा दाजु सबै।
बाउलाई एकचोटि हेरौँ न। बाउ यही त हो नि। म हो।
दर्शक महानुभावहरू, यहाँहरूलाई धेरै धेरै स्वागत छ मेरो अपडेट टिभीमा। आजको विषयवस्तु के सम्बन्धित छ भने तपाईँले टाइटल अनि थम्बनेल त्यसै गरी अगाडि हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ। दर्शक महानुभावहरू, यसपालिको हेर्ने कथामा एउटा भिडियो अपलोड भएको थियो। त्यो भिडियोले सिङ्गो नेपालीको, धेरै नेपालीको मन रोएको छ। दर्शक महानुभावहरू, अहिले विदेशमा रहेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले यस्तोसम्म कमेन्टहरू लेख्ने गर्नुभएको छ कि ती युवालाई चाहिँ घरमा फर्काउनुपर्छ, सबैले सहयोग गर्नुपर्छ, सहयोग गरेर त्यो पल हामीले गर्दा राम्रो हुन्छ भन्ने कुराहरू पनि गरिराख्नु भएको छ। धेरैजना ती दाईका भिडियो हेरेर सारा नेपाली रुनु भएको छ। धेरै नेपालीको आँखाबाट आँसु झरेको छ, झराएको छ त्यो भिडियोले, त्यो दाईको परिवारले, त्यो दाईले। दर्शक महानुभावहरू, आज पनि केही भिडियोहरू लिएर तपाईँहरूको माझमा जोडिएको छु, जुन हेर्ने कथाको भिडियो हेरेर सारा नेपालीहरू रुनु भएको छ। त्यो हेर्दै गरेको भिडियो, रुँदै गरेको भिडियो तपाईँहरूको माझमा राख्न चाहन्छु। यो भिडियो हेरिसकेपछि यो भिडियोलाई सक्दो सेयर गर्नला। अनि म यो भन्न चाहन्छु कि ती चौरी गोठमा चाहिँ जुन उनीले लामो समयदेखि रुपियाँ बिनै काम गर्दै आएका छन्, ती दाईलाई हामीले उद्धार गरेर ल्याउनुपर्छ। तपाईँ हामी सबैजना सारा नेपाली मिलेर भन्न चाहन्छु कि ती दाईलाई हामी सबैजनाले पहल गऱ्यौँ भने पक्कै पनि ती साउजी साउनीले चाहिँ पक्कै पनि उनलाई छोडिदिनेछन् त्यहाँबाट। कसरी हुन्छ, के गरेर हुन्छ, हामी सबैले त्यहाँबाट उद्धार गरौँ भन्न चाहन्छु। ती बुढा भएका बाबा घरमा हुनुहुँदो रहेछ, ती दाईका बाबा बिरामी अवस्थामा हुनुहुँदो रहेछ है। दर्शक महानुभावहरू, अबको पालोमा यो भिडियो राख्न चाहन्छु तपाईँहरूको माझमा।
परिवारको महत्त्व के हो, परिवार भनेको के चिज हो भन्ने कुरा चाहिँ यो हेर्ने कथाबाट एकदमै छर्लङ्ग प्रष्ट देखाएको छ क्या। मान्छेलाई परिवार हुनेलाई छुट्टेर बसेका छन्, बाजेका छन्, लडेका छन्, जुधेका छन् होइन एक आपसमा। हेर्ने कथा हेर्नु एकचोटि यस्ता खालकाले हेर्नु क्या। परिवार, आमा बुवा, दाजुभाइ, दिदी बहिनी, आफ्नो गाउँघर कति प्यारो हुन्छ भन्ने कुरा त्यो चाहिँ एकदम वास्तविक हो क्या। त्यो चाहिँ वास्तविकता हो। हेर्ने कथा कतिले हेर्नुभयो, कतिले हेर्न बाँकी नै छ होइन। त्यो हेर्ने कथा हेरेर नरुने त सायद कमै हुनुहुन्छ होला। आम्मामा, एकदमै त्यो बगेको पानी जस्तो क्या, त्यति छर्लङ्ग छ क्या मान्छेको जीवन। खासमा चाहिँ त्यो हो नि त। हेर्नु त, आफ्नो उमेर थाहा नपाउनु, आफ्नो खुसी थाहा छैन, आफ्नो आमा बुवा थाहा छैन, आफ्नो परिवार थाहा छैन, गाउँ थाहा छैन। त्यहाँभन्दा दुःख लाग्दो, त्यहाँभन्दा पीडा के होला भनौँ त। अनि धेरै धेरै धन्यवाद यो हेर्ने कथाको टिमलाई, एकदमै धेरै धन्यवाद। विद्या चापागाईजीलाई पनि एकदमै धेरै धन्यवाद, सम्पूर्ण टिमलाई। यति दुःख गरेर होइन, यसरी खोजेर निकालेर उहाँको कथा व्यथा, जीवनको हरेक दुःख सुख हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीको सामुन्ने, जनताको सामुन्ने ल्याइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद होइन। कस्तो कस्तो पनि रहेछ मान्छे, सोच्न बाध्य हुन्छ नि त। हाम्रो सरकार के हेर्छ कि आँखा भएर पनि अन्धो छ नि त, देख्दैन। सम्मान गर्नुपर्ने त यी यस्ता खालका पत्रकारितालाई हो नि त, विद्या चापागाई जस्तो मान्छेलाई हो कि सम्मान गर्नुपर्ने। खोज पत्रकारिताको तैँ न तुई बाँडेर हुँदैन क्या। खासमा के हो त पत्रकारिता भनेको? हेर्ने चुपा लाग्ने, उता फर्किने त होइन नि त। त्यहाँ पुग्नको लागि कति गाह्रो भयो होला, कति दुःख भयो होला। हामीलाई यहाँ बसेर हेरे जस्तो सजिलो छैन नि त त्यो टिमलाई।
कति गाह्रो भयो होला उहाँ गोर्खा कहाँ भन्नुभयो होइन, तिब्बत कता चाइना कताको छेउ कि के भन्नु हुँदै थियो होइन। त्यहाँ त्यत्रो बाटो हेर्नु कस्तो छ, त्यहाँबाटको सुरु भएको यात्रा झापा, झापा हुँदै भोजपुर, हामीलाई 1-1.5 घन्टामा समेट्नलाई यो कुनै मजाक हुँदैन क्या, होइन। ध्यान जाओस् सरकारको पनि यस्ता कुरामा। अनि अर्को कुरा के भने फेरि आएर अब गएको भन्ने कुरा पनि सुनिन्छ होइन, दसैँ तिहार मान्ने गरी आउँछु अथवा बिचरा यत्रो 35 वर्ष 40 वर्ष उहाँ बसेको मान्छे त्यो साउ कस्तो हो क्या, एकचोटि त्यतातिर पनि ध्यान जाओस् सम्बन्धित निकायको। अब नगरपालिका गाउँपालिका वडा अध्यक्षहरू हुनुहुन्छ होला स्थानीयवासीहरू होइन, तपाईँहरूले पनि पहल गर्नुहोस्, उहाँलाई झिकाएर आफ्नो परिवारसम्म बस्न र बाँच्न दिनुपर्छ नि त, उहाँको त अधिकार हो नि त। हेर्नु त उहाँलाई त स्वर्ग आइपुगे जस्तो भयो क्या त्यो परिवार है, आमा बुवा त्यो दिदी त्यो बोलेको है, आमामा कति सिधा कति सिधा आमा। अनि त्यो त्यत्रो वर्षसम्म त्यो रगत चुसेर राखेको होइन। अब त्यो घरबेटीले पनि त्यो के अरे मालिकले पनि 5000 रुपियाँ मात्रै दिएर पठाएको है, बिचरा आमा बाटोमा हिँड्न पनि नजान्ने मान्छे यत्रो वर्ष भन्नु न हौ, एउटा पिँजडामा त थुनिएर राखेको कस्तो हुन्छ कल्पना गर्न सकिन्छ? कल्पना गर्न सकिँदैन नि त त्यस्तो कुरा। बिचरा है बोल्न पनि कस्तो त्यो सम्झ्यो भने त म मरिन्छ है मान्छे, कहाँ कस्तो कस्तो ठाउँमा छन्। यसपालिको चाहिँ सरकारले यति खोज पत्रकारितालाई खोजी पत्रकारितालाई यति सम्मान गर्छ भने चाहिँ विद्या चापागाईलाई सम्मान गर्नु पर्यो है, पर्यो। खोइ देख्दिनँ म त गरेको, पहिले पनि हेर्दै आएका हुन् विद्या चापागाईजीको हरेक कथाहरू होइन, हरेक एपिसोडहरू। हाम्रो सरकारको त्यतातिर ध्यान जाँदैन त, यो दुले युट्युबरहरूलाई चाहिँ फेरि खोजी खोजी चढाइन्छ, खोइ के हो, ध्यान जाओस् अलि। र यो हेर्ने कथा टिमलाई चाहिँ धेरै धेरै धन्यवाद, एकदमै मनैदेखि हामी सम्पूर्ण नेपाली जनता सबै नेपालीहरूको मनमा पनि त्यही नै होला होइन, एकदमै धेरै धेरै धन्यवाद।
अहिले हामी सबैलाई मन परेको कथा जुन रहेको छ हेर्ने कथामा हराएका वर्षहरू, तपाईँहरूलाई त्यो कथा हेर्दाखेरि कस्तो लाग्यो? मलाई चाहिँ के लाग्यो भन्दाखेरि त्यो म भन्न गइरहेको छु। नेचर मन नपर्ने त हामी एकदमै कमै मान्छे छौँ होला। तपाईँहरूलाई पनि एकदम धेरै नेचर मनपर्छ होला, मलाई पनि एकदम धेरै नेचर मनपर्छ। बट त्यो भिडियो हेरेपछि मलाई के लाग्यो, जुन नेचरलाई चाहिँ हामी पछ्याउन जान्छौँ, हिमाल, पहाड, लेकहरू, खोला नाला, झरना, जुन तरिकाले हामी चाहिँ भिजिट गर्न जान्छौँ, हेर्न जान्छौँ नि, तर त्यहाँको बासिन्दाहरूले त हरेक दिन त्यही चिजहरूलाई देख्दै हुर्किँदै बढ्दै आउनुभएको हुन्छ नि त यहाँसम्म। तर उहाँहरूलाई त्यस्तो नौलो चिज लाग्दैन, तर हामीलाई चाहिँ एकदम धेरै नौलो चिज लाग्छ कि हामीलाई देख्दाखेरि चाहिँ वाउ जस्तो लाग्छ। हामी एकछिन घुम्न जान्छौँ, हामीलाई त के छ र, तर के साँच्चीकै हामी एडजस्ट गर्न सक्छौँ र त्यो ठाउँमा उहाँले जसरी गर्नुभएको छ? हुन त हामी जुन ठाउँमा हुर्क्यो, जुन ठाउँमा जन्मियो, त्यो ठाउँ एकदमै प्यारो लाग्छ। नेचर लभरहरू हामी जो जो घुम्न जान्छौँ, कि हामी जुन ठाउँमा हुर्केको छौँ, जुन ठाउँमा हामी बसेको छौँ, जुन वातावरणमा हामी चाहिँ हुर्किरहेको छौँ, कि साँच्चै कि हामी त्यो ठाउँमा गएर चाहिँ हामी एडजस्ट हुन सक्छौँ त भन्ने कुरा चाहिँ मलाई चाहिँ लाग्यो कि म चाहिँ सक्दिनँ साँच्चीकै भन्नुपर्दा। मलाई पिस टाइपको त मनपर्छ, मलाई नेचर मनपर्छ, मलाई घुम्न नि मनपर्छ। एकदमै लक्की फिल गर्छु कि हामी त्यो ठाउँमा चाहिँ हामी जन्मिएन जस्तो लाग्छ कि मलाई चाहिँ। अहिले चाहिँ हामी जुन ठाउँमा जन्मियौँ त्यो त एकदमै स्वर्ग हो जस्तो लाग्छ। हिमाल देख्नु नै स्वर्ग होइन नि, होइन? खोला नाला छेउछाउमा हुनु स्वर्ग होइन। बिचरा उहाँहरूलाई थाहा छ नि त्यो पीडा। जुन बाटोहरू छ कस्तो डरलाग्दो बाटो छ, जुन बाटोहरू चाहिँ अहिलेसम्म हामीले देखेको पनि छैन। माथिबाट ढुङ्गा झऱ्यो भने मान्छे तल मर्छ, मरेर कहाँ पुग्यो भने पनि मान्छेलाई थाहै हुँदैन, कहाँ गयो भन्ने कुरा पनि थाहा हुँदैन। अनि बाटोहरू खनिएको छ, चट्टानै चट्टानको बिचबाट खनिएको छ। जुन गाडी एक मिस भएर तल खस्यो भने त्यो खोलामा कहाँ पुग्यो पनि थाहा हुँदैन। त्यस्तो ठाउँहरूमा हामी चाहिँ जान एकदमै रुचाउँछौँ नि। अनि त्यो भिडियो हेरेपछि चाहिँ मलाई के लाग्यो भने ओ my God, हामी नेचर भन्छौँ, हामी वाउ हामी त्यहाँ जान पाए भन्छौँ, तर के होइन रहेछ। बिचरा त्यो दाइले के देख्नुभयो त त्यहाँ त्यत्रो वर्ष बसेर, त्यहाँको मान्छेहरूले के देखिरहेको रहेछ त भन्ने कुराले चाहिँ मलाई एकदमै छुयो कि हामी घुम्न जाने घुम्न जाने भन्छौँ, बस्नेहरूलाई कसरी उहाँले सफर गरिरहनु भएको रहेछ त, बिचराहरूले केही देखेको छैन। एटलिस्ट हामीले त सहर बसेर केही देखिरहेको छौँ नि त, होइन? जुन दाई काठमाडौँदेखि हराउनु भयो, त्यो त्यो ठाउँमा गएर त्यत्रो स्ट्रगल गर्नुभयो, त्यत्रो दुःख गर्नुभयो, तर पनि उहाँले चाहिँ एउटा नोकर जसरी काम गर्नुभयो। मलाई चाहिँ त्यस्तो देखेँ, मैले चाहिँ त्यस्तो देखेँ। त्यो भिडियोहरू हेर्दा तपाईँहरूलाई पनि त्यस्तै लाग्यो होला होइन, तपाईँहरूले हेर्नै भयो होला पक्कै पनि होइन। यदि हेर्नु भएको छैन भने प्लिज गएर हेर्नुहोस्। तपाईँहरू कतिको रुनुभयो उहाँको स्टोरीहरू हेरेर? म त एकदमै इमोसनल भएको थिएँ, रुएको पनि थिएँ म त त्यो स्टोरी देख्दाखेरि। के तपाईँहरू साँच्चीकै यहाँ यो वातावरणमा हुर्केर त्यो वातावरणमा गएर एडजस्ट गर्न सक्नुहुन्छ, सर्भाइभ गर्न सक्नुहुन्छ? प्लिज तपाईँहरूको जिज्ञासा पनि राख्नु होला, मैले मेरो जिज्ञासा राखिहालेँ। त्यहाँ बस्ने मान्छेहरूको दुःख हेर्दाखेरि चाहिँ ओहो भन्ने जस्तो पनि लाग्छ। अनि उहाँहरूलाई एकदम धेरै धन्यवाद पनि दिन चाहन्छु, एकदम धेरै thank you पनि भन्न चाहन्छु। यस्तो यस्तो भिडियोहरू चाहिँ हामीलाई देखाइदिँदाखेरि चाहिँ जुन हामी चाहिँ नेचर भनेर हामी घुम्नलाई आतुर भएर कुद्छौँ नि, एक्चुली त्यहाँको मान्छेहरूलाई चाहिँ कति दुःख छ त, कति पीडा छ त भन्ने टाइपको कुराहरू चाहिँ मलाई रियलाइज भयो। अब अरू सबैलाई रियलाइज हुनैपर्छ भन्ने कुरा चाहिँ होइन होइन, तर मलाई चाहिँ त्यस्तो कुराहरू रियलाइज भयो कि अब घुम्न त घुमिन्छ, डुलिन्छ, तर त्यहाँको मान्छेहरूको दुःख हेरेर चाहिँ हाम्रो दुःख पनि केही पनि होइन रहेछ। हामी त एकदम सेवा सुविधामा छौँ, हामी एकदम सुखै सुखमा हुर्किरहेको छौँ, हाम्रो ठाउँ एकदमै राम्रो छ जस्तो लाग्छ कि। हामी घुम्न त गइहालिन्छ नि, के छ र होइन, तर हामी त्यहीँ जन्मेको भए, त्यहीँ हुर्केको भए वाउ डेली देख्न पाइन्थ्यो त्यस्तो टाइपको हामीलाई सोच आउँछ नि, तर होइन रहेछ। खासमा त्यो हामीलाई एकछिन क्षणिक मात्र मनपर्ने चिजहरू रहेछ। हेर्ने कथा हेरिदिनु होला, एकदमै राम्रो छ यदि तपाईँहरूले हेर्नुभएको छैन। So thank you so much.